तस्करहरू भनेको लघुवित्त बैंक सहकारीका मालिकहरू हुन्, तिनीहरूलाई पेटमा टेकेर नाकमा हान्न हामीलाई पार्टी त्यो मूर्खहरूलाई तलाउन चाहियो दल। त्यहाँ संसदमा गएर कानुन बनाएर तपाईँको 300 महाअभियानलाई घिसारेर ल्याउँछ, घिसारेर ल्याउँछ भने एउटा क्लियर होस्। जबरजस्ती गर्नुभयो भने घाइते बनाउनु, त्यो सकुशल घर नपुगोस्।
छोरालाई चक्कुसित पेलिदिएको थियो, चक्कु हानेको थियो।
चक्कु हानेको थियो खै, त्यसको नम्बर ल्याउनु एकचोटि, त्यसको नम्बर दिनुहोस्, नम्बर दिनुहोस्, नम्बर दिनुहोस्, नम्बर दिनु, नम्बर।
नम्बर छुरा हानेर उहाँको श्रीमानलाई खुट्टा भाँच्नु भएको थियो, टाउको सबैलाई घाइते बनाउनु भएको थियो सर, सबैलाई।
अनि यहाँको रासपाका मान्छे महिलाको यो हालत छ, यहाँबाट
मगाए कसले त? जीवन विकासको हाकिमले।
सबभन्दा खतम जीवन।
उहाँहरू आयो, मलाई साथ दिन आयो, गाउँको जति थियो हाम्रो अभियानको सबै आयो, सब एकतिर, उनीहरू 35 जना एकतिर, अनि त्यसमा 12 जना लेडिज पनि मगाएको थियो मलाई कुटपिट गर्नु।
पाइँदैन नि।
पाइँदैन नि त, तर पनि म आफ्नो ज्यान बचाउनको लागि बेतौना चोकमा आएर म आफ्नो ज्यान बचाएँ।
कतिपय बैंक लघुवित्त वित्तीय संस्थाहरूको अराजकताले तपाईँहरूलाई घरमा बस्न नदिएको होला र तपाईँहरूलाई हामीले के चाहिँ भन्छौँ भने यो 1200 दिनदेखि यता हाम्रो विशेष मुद्दा भनेको वित्तीय मुद्दा हो। बैंक, लघुवित्त, सहकारी, मिटर ब्याजीहरूले तपाईँहरूलाई तनाव दिएर कालो सूचीमा राख्ने, घरबार बिना सूचना बिना जानकारी लिलामी गर्ने र तपाईँहरूलाई घरमा अघि एकजना बहिनीले भन्नुभयो जीवन विकास लघुवित्त भन्ने एउटा तस्करहरूले चलाएको छ यो बिराटनगरमा, त्यसलाई भोलि नै खेद्नुहोस्, त्यसको काम छैन। यहाँ 35 जना मान्छे पठाएको रहेछ। बिहा हो, मिनीका घरमा बिहा हो, त्यो मलामी हो, जन्ती हो। जीवन विकासलाई म यहीँबाट भन्छु, यहीँबाट भन्छु, खबरदार, तिम्रो पैसा हामी तिर्छौँ, समय देऊ। तस्करका पैसा बेचेर यी दिदीबहिनीमाथि अन्याय भएछ भने तिमीहरूको 13 दिनको किरा एकै घन्टामा महाअभियानले गर्छ, एक घन्टामा गर्छ। जिस्किने हामीसँग जिस्किने, हामीले पैसा तिर्न भनेको छ, पैसा तिर्दैन भनेको छ। देशमा व्यापार छैन, भुइँचालो आयो, कोभिड आयो, कोभिड मैले ल्याएको हो, दुर्गा प्रसाईले ल्याएको हो, ती ऋणीहरूले ल्याएको हो, कुरा बुझ्नु पर्दैन। हामी पैसा तिर्छौँ। जबरजस्ती गर्नुभयो भने घाइते बनाउनु, त्यो सकुशल घर नपुगोस्, यो हाम्रो निर्देशन हो। तर पैसा चाहिँ तिर्नुपर्छ, उनीहरूले पैसा तिर्नुहोस्। यो असार मसान्त छ। ब्याङ्कले पनि धेरै ब्याङ्कहरूले लघुवित्तहरूले हामीले सामा पैसा मात्रै बुझ्छौँ भनेको छ। यो अभियानको योगदान हो। अहिले सुन, यो अभियानले तपाईँलाई दिएको फाइदा हो। 18 महिनासम्म 15 महिनासम्म ब्याज तिर्नु भएको छैन भने सामा पैसामा हामी सामा मात्रै बुझ्छौँ भनेको छ। यो महाअभियानले गरेको सत्कर्म यही हो। पछि राख्नु होला, पछि राख्नु। तपाईँको 28% ब्याज आज पनि लघुवित्तको महिला दलित भनेर 11.5% 13.5%मा लिन्छ। यो महाअभियानका कारणले हो। 18%को ब्याज आज 6.5%मा आएको छ। यो तपाईँले 4 वर्ष कुद्नु भयो नि, त्यो 4 वर्ष कुदेको तपाईँले लगाएको खेतीको परिणाम हो यो। यसलाई क्यास गर्नुपर्छ। र राष्ट्र ब्याङ्कको निर्देशिकामा के भनिएको छ भने कुनै पनि ऋणीलाई जबरजस्ती गरेर पैसा उठाउन पाइँदैन, मानसिक टर्चर दिन पाइँदैन, भौतिक टर्चर दिन पाइँदैन। कुनै पनि ऋणीहरू घरमा आएर बाख्राको पाटो समायो भने बाख्राको टाट्नामा बाँधिदिनु, ब्याङ्कका कर्मचारी लघुवित्त जो आउँछ र बाँधिदिनुहोस्, जबरजस्ती गर्न पाइँदैन। हामीले बाख्रा पाल्न ल्याएको बाख्रा सुत्केरी हुनु पर्यो, त्यसको पाठा ठुलो हुनु पर्यो, बिक्री गर्नु पर्यो, बजारमा बेचेर तिर्ने हो। पैसा तिर्नुपर्छ। ब्याङ्क हामीलाई पनि चाहिन्छ, ब्याङ्क चाहिँदैन हामीले भनेका छैनौँ। तर यो सामन्ती जस्तो हिजो राणाकालमा 2004 सालमा राणाहरूलाई हामीले खेद्यौँ नि। 7 सालमा प्रजातन्त्र आयो, 46 सालमा बहुदल ल्यायौँ, 62 63को जनआन्दोलन आयो। हिजो माओवादीले पनि जनयुद्ध गरे। कम्युनिस्टले बोक्ने यो मुद्दा जो छ भुइँ मान्छे र सर्वहाराको मुद्दा कम्युनिस्टले नबोकेपछि दुर्गा प्रसाईले सुरु गरेको महाअभियान तपाईँ हामी छौँ र यो मुद्दा स्थापित नभइजाल्छ। केही कुरामा तपाईँहरूलाई अझ सङ्कोच लागे जस्तो लागेको छ। के कारणमा सङ्कोच लाग्यो भने महाअभियान अघि उहाँले भन्नुभयो महाअभियान सकिएको छैन, महाअभियान जिउँदैछ। महाअभियानले जनताका जनजीविका विषय बोक्छ, जनजीविकाका अप्ठ्यारा परेका समस्याहरू दलमा लान्छ।
समाधान गर्छ। दलले के गर्छ भने दलले चुनाव लड्छ, त्यहाँ संसद बन्छ, संसदले कानुन फेर्छ। यो वित्तीय अराजकहरूले बनाएको कानुन छ, तस्करहरूले बनाएको कानुन छ। त्यो तस्करहरू भनेको लघुवित्त बैंक सहकारीका मालिकहरू हुन्, तिनीहरूलाई पेटमा टेकेर नाकमा हान्न हामीलाई पार्टी चाहिएको हो। त्यसको लागि हामीले पार्टी बिल्डअप गरेको हो। आज पनि 365 दिन पुग्ने बित्तिकै कालो सूचीमा हाल्छ। हामीले भन्यौँ 365 दिनले नेपाललाई पुग्दैन, व्यापार छैन, व्यवसाय छैन, छोरा एकातिर छोरी एकातिर, श्रीमान श्रीमती बजारमा भेट भयो भने श्रीमतीले श्रीमान चिन्नुहुन्न, डिप्रेसनमा भएको अवस्था छ। त्यसले गर्दाखेरि कालो सूचीलाई 730 दिन बनाउनुपर्छ, 2 वर्ष बनाउनुपर्छ। 2 वर्षमा त हामी चलखेल गर्न पाउँछौँ नि। 35 दिने सूचना रोक भनेका छौँ हामीले। गैर ब्याङ्किङ सम्पत्ति 5 वर्षसम्म ऋणीकै नाममा राखेर ऋणीले असुली गरेर तिम्रो पैसा तिर्छ भने हो। तपाईँले खाएको ऋण, श्रीमानले खाएको ऋण, आमाले खाएको ऋण छोरीलाई ब्ल्याकलिस्ट नगरे तस्कर हो। यी छोराछोरी भनेको शिक्षा लिएर विदेश जान्छन्, बाहिर जान्छन्, देश विदेश घुम्छन् भनेर कालो सूचीमा धन जमनिया बसेका मान्छेलाई साँचीलाई नराख्न मूर्खहरू हो भने हो। त्यो मूर्खहरूलाई तलाउन चाहियो दल। त्यहाँ संसदमा गएर कानुन बनाएर तपाईँको 365 दिनमा ब्ल्याकलिस्टलाई 730 दिन बनाउनलाई दल चाहिएको हामीलाई। र हिजो यिनै ब्याङ्क लघुवित्त तस्कर बिचौलियाहरूले पार्टीले चलाएको यो ब्याङ्क लघुवित्त सहकारी छ, यिनीहरूले संसदीय समिति मार्फत पैसा दिन्छन्। पैसा तस्करले, त्यो तस्करको पैसा लिएर बनेको वित्तीय ऐन छ, त्यो ऐन खारेज गर्नलाई दल चाहिएको हामीलाई। 4 वर्ष हामी कुद्यौँ त, सडकबाटै 20 लाखभन्दा मुनिको लोन मिना गर्न खोज्यौँ हामीले, सडकबाटै कालो सूची हटा भन्यौँ हामीले, जेल पर्यौँ, नेल पर्यौँ, सबै कुराहरू गऱ्यौँ। र महाअभियान सकिएको होइन। महाअभियान के भएको भने महाअभियान भनेको चाहिँ एउटा दलमा समाहित भएर तपाईँका मुद्दाहरू हिजो देवी सरलाई बोल्थ्यो, लक्ष्मण राई बोल्थ्यो, दुर्गा दाई बोल्नुहुन्थ्यो, तपाईँ बोल्नुहुन्थ्यो। अब सम्पूर्ण राष्ट्रवादी राप्रपालाई विसर्जन गरेर आएका साथीहरूले पनि त्यो मुद्दा बोक्छन्, बोक्ने भए। अब तपाईँलाई कुनै ब्याङ्कले दुःख दियो कालो सूचीमा हाल्यो भने राप्रपाबाट आएका साथीहरू पनि जानुहुन्छ ब्याङ्कमा, कालो सूची हटाउने विषयमा धवल शमशेर बोल्नुहुन्छ, हिन्दू राष्ट्र र वैदिक सनातन धर्मको बारेमा दुर्गा प्रसाईले बोल्नुहुन्छ। यो के भएको भने तपाईँलाई म सम्झाउँ, अरुण वरुण बगेर आएर सप्तकोशीमा मिलेको हो। दल भनेको के हो भने यो व्यवस्था हामीले 2047 सालभन्दा पछाडि फर्क्यौँ, यो व्यवस्था खारेज गरौँ, यो व्यवस्थाको अन्त्य गर्नुपर्छ भन्दा हामीलाई थुनेको थुनेकोहरू हामीले सकेनौँ। अब हामीले नसकेपछि सडक सङ्घर्ष जारी रहन्छ। महाअभियानले जनताका जनजीविकाका विषयहरू अभियन्ताहरूले पार्टीमा राख्नुहुन्छ, सबै मान्छे त पार्टीमा हुँदैन। पार्टीले यी भुइँ मान्छे, यी सर्वहारा वर्गका आँसुमाथि खेलेछ भने, तपाईँहरूका मुद्दा छोडेछ भने खबरदारी हामीले गर्छौँ, तपाईँले गर्नुपर्छ। बुझ्नुभयो? त्यसले गर्दाखेरि यो पार्टीमा पार्टीलाई चौकीदारी गर्नको लागि, पार्टीलाई अक्षुण्ण राख्नको लागि, पार्टीमा तपाईँहरूका मुद्दा बुलन्द गर्नको लागि नागरिक बचन महाअभियान त्यहाँ समाहित भएको, समाहित भनेको सकिनु होइन। त्यो त्यहीँ छ, त्यहाँ चित्त बुझ्ने त आइहाल्छ नि, हामीलाई के को चित्त बुझेर आइहाल्छ नि। हामी बलियो भएन भने जतिखेर पनि आउन सक्छौँ, जतिखेर पनि आउन सक्छौँ। त्यो कुरामा तपाईँहरू यसलाई अन्यथा नलिनुहोस्। मैले अघि नै भने कालो सूची हटाउन, 35 दिने नोटिस हटाउनलाई। अब तपाईँहरू महिला दिदीबहिनी हुनुहुन्छ, स्पष्ट राष्ट्र ब्याङ्कको निर्देशिकामा भनेको छ कुनै पनि ऋणीलाई 10 लाखभन्दा मुनिको लोनमा कालो सूची नगरे पनि हुन्छ भनेको छ, नगर्दा पनि हुन्छ। तपाईँलाई 10,000मा गरेको छ। हो, किन गरिस् भन्नलाई दल चाहियो। हामीले पनि चुनाव लडेर जानु पर्यो नि त, तपाईँहरूको जनमत लिनु पर्यो नि त। एकखेप टेस्ट गरौँ न के रहेछ त। यो त राष्ट्रवादी र तपाईँको चाहिँ यो विदेशी पश्चिमाहरूले चलाएका एउटा दुईटा, नेपालमा दुईटा मात्रै दल छ। अब अहिले देखेको दल दुईटा हो, एउटा नारी बचाउ महाअभियान र एउटा रासपा। मलाई अचम्म लाग्छ, ताजुक लाग्छ भन्नुहुन्छ केपी ओलीले। आज मलाई त्यस्तै ताजुक लाग्यो। यहाँ तपाईँहरूलाई भेट्नलाई सिडिओ साहबले गृह मन्त्रालयमा सोध्नुपर्ने अरे, माथि सोध्नुपर्ने अरे, अनि बालेनले अमेरिका सोध्नुपर्ने अरे। देश कहाँ जाँदैछ, देश कहाँ जाँदैछ? तपाईँलाई मैले भेट्नलाई सुन्नु न, तपाईँहरूलाई हामीले भेट्नलाई पनि सिडिओले यो जिल्लामा कुनै पनि दलीय गतिविधि गर्न नदिनलाई रासपाले त्यो निर्देशन दिएको छ। रासपाका सम्पूर्ण सभासदहरूलाई म भन्छु, प्रहरीमाथि, सिडिओमाथि, अदालतमाथि हस्तक्षेप गर्ने काम गर्यो भने बेठिक हुन्छ, बेठिक हुन्छ। जिल्लाको त सिडिओ हो नि त, सिडिओसँग अधिकार होला नि। आज हामीले 9 बजी 10 बजी कार्यक्रम गर्ने भनेको 2 बजीसम्म सिडिओ साहबले यताउता हल्याङ टल्याङ हल्याङ टल्याङ गर्नु। सिडिओ साहबलाई पनि म विनम्र अनुरोध गर्छु, मिटर ब्याजीका धेरै मुद्दाहरू छन्, छानबिन गर्नुहोस्, न्याय दिनुहोस्।
हिजो मात्रै मरेर कोसीमा लास।
गृह मन्त्रालयले तपाईँको स्पष्ट तपाईँलाई मातहतमा पत्र पठाइसकेको छ। हिजो मात्रै सुने मैले, त्यो मिटर ब्याजीले एकजना महिलाको हत्या गरेको छ, मृत्यु वरण गराएको छ, मृत्यु दुरुसानको मुद्दा छ। सिडिओ साहबलाई हामीले भन्छौँ कारवाही होस्, कारवाही भएन भने महाअभियानलाई घिसारेर ल्याउँछ, घिसारेर ल्याउँछ भने एउटा क्लियर होस्। राज्यलाई हामी गर्न दिन्छौँ, राज्यले सकेन भने हामी रमिता हेर्दैनौँ, हामी रमिता चाहिँ हेर्दैनौँ। र अहिले पनि भने मैले, अब हुने कार्यक्रम दुर्गा दाई र धवल दाई आउनुहुन्छ। यो महाअभियानले डोर्याएर दल जन्माएको हो। राप्रपाबाट धवल शमशेर दाई पनि पार्टी छोडेर राष्ट्रिय अभियान लिएर आउनुभएको, यसरी बुझ्नु होला। त्यो धवल दाईले ल्याएको राष्ट्रिय अभियान अनि हाम्रो वित्तीय मुद्दा बोकेर गएको अभियानहरू एकता भएको हो, त्यसलाई हामीले बुलन्द बनाएको हो। अब जेल पर्दाखेरि दुर्गा दाई मात्रै पर्ने, तपाईँहरू मात्रै पर्ने होइन, अब धवल दाई पनि जान तयार हुनुपर्छ, धवल दाईको टिम पनि जान तयार हुनुपर्छ। र के चाहिँ कुरा हो भने यो सहकारी ठग्नेहरू, जेल ब्रेकरहरू, सिंहदरबारमा आगो लाउनेहरू, आमा बेच्नेहरू, धर्म बेच्नेहरू विरुद्धको यो एउटा बुलन्द आवाज हो। त्यसको महाअभियानले नेतृत्व गरेर अब एउटा दल खडा गरेछ। त्यो दल खडा भइसकेपछि तपाईँहरूका यो समस्याहरू समाधान गर्न हामी सक्छौँ, समाधान गर्छौँ। दुईवटा कुरा, एउटा सदनबाट जान्छ, एउटा सडक हाम्रो खाली हुँदैन, यो चाहिँ क्लियर हो। फेरि हामीले यहाँका जनजीविका विषय, उहाँको कालो सूचीमा परेको कुरा, तपाईँलाई एकल भत्ता, वृद्ध भत्ता, सामाजिक सुरक्षा भत्ता कुनै पनि लघुवित्त सहकारीले रोकेको छ भने जिल्ला अध्यक्षलाई नाम टिपाउनुहोस्, 24 घन्टाभित्र खाता खोलेर तपाईँ पैसा निकालिदिन्छु। त्यो पाइँदैन। सुन्नुहोस् सुन्नुहोस्, पेन्सन, सामाजिक सुरक्षा भत्ता, एकल महिला भत्ता, सामाजिक सुरक्षा भत्ता कोही पनि रोक्न पाइँदैन। अर्को कुरा तपाईँहरूले बुझ्नुपर्ने, तपाईँहरू ब्ल्याक लिस्टमा हुनुहुन्छ। ब्ल्याक लिस्टमा तपाईँ पर्नु भएको छ भने महिनाको 17,500 पैसा तपाईँहरूले निकाल्न पाउनुहुन्छ। वार्डमा जाने, जिल्ला अध्यक्षलाई सोध्ने र त्यहाँ गएर निवेदन दिने, मेरो यो कारणले ऋण भए तापनि मेरो स्वास्थ्य उपचार गर्न, औषधि खानलाई, दाल भात खानलाई, ग्यास किन्नलाई मलाई पैसा चाहियो भनेर निवेदन एउटा दिनु वार्डमा, वार्ड अध्यक्षले सिफारिस दिन्छ। महिनाको 17,500 सबै कालो सूचीमा विनोद चौधरी छ भने त्यसले पनि पायो, ल केपी ओली भए पनि पायो, त्यो संवैधानिक अधिकार हो। कतिपय कुरा तपाईँहरूले नबुझेर पनि छ। तपाईँहरूले डर, त्रास, धम्कीमा परेर पैसा चाहिँ नदिनु होला। तपाईँहरूलाई अप्ठ्यारो पऱ्यो भने 98 5 26 45 239 मेरो नम्बर छ। तपाईँका लघुवित्तको मान्छे आयो, ब्याङ्कको मान्छे आयो, टर्चर दियो भने मलाई फोन लाउनु, त्यतिखेर त्यहाँबाट त्यसलाई के गर्नुपर्छ, त्यसलाई के गर्नुपर्छ म गर्छु। र दोस्रो कुरा तपाईँहरूले बुझ्नुपर्ने कुरा के हो भने तपाईँहरूले कुनै कुरामा अल्मलिनु पर्दैन। महाअभियानले तपाईँलाई अक्सिजन चाहियो अक्सिजन दिन्छ, बैशाखी चाहियो बैशाखी दिन्छ। यो भुइँ मान्छे सर्वहारा वर्गहरू घरमा बस्न सकेनन्, छोरो कहाँ छ कहाँ छ, छोरी कहाँ छ कहाँ छ, परिवार टुटायो फुटायो, तस्करहरूको हातमा तपाईँको चाहिँ आर्थिक व्यापार गर्ने केन्द्र तस्करको हातमा गयो, भुइँ मान्छेको हातमा आएन। त्यही भएर हामीले 20 लाखभन्दा मुनिको लोन मिना गरेर तपाईँका मलेसियामा गएको छोरो इन्डियामा भाँडा गर्दै भाँडा मोल्दै गरेकी बुहारी यहाँ तपाईँलाई भेला गर्नलाई जोडाउनलाई 20 लाख छुट गर भने हामीले तपाईँको परिवार एकता गर्नको लागि हो, परिवार जोड्नलाई थियो त्यो।
र तपाईँलाई 20 लाखभन्दा मुनिको लोन सरकारले बिना गरौँ भने नेपालमा 45 लाख मान्छे नेपालमा आउँछन्, 22.5 लाख पनि भारतमा छन्। अहिले तपाईँको पश्चिमको बाँके, बर्दिया, डडेलधुरा, कैलाली, कञ्चनपुर सबै इन्डिया। सहकारी लघुवित्तले ब्ल्याकलिस्ट गरेर खेदेपछि सबै पारी बस्नु भएको छ। अहिले मलाई यहाँ वारीको भन्दा पारीको बढी फोन आउँछ। त्यो 20 लाख लोन त्यो भनेको धेर भएर भने होइन, हामीले धेर भएर भने होइन। र अर्को कुरा चाहिँ तपाईँहरूले के बुझ्नु पऱ्यो भने तपाईँको सहमति बिना, ध्यान दिएर सुन्नु है, तपाईँको सहमति बिना तपाईँको विमति छ भने वडाध्यक्षले तपाईँको घर बाटो सिपारी दिन पाउँदैन, तपाईँलाई सोध्नुपर्छ, पाउँदैन। त्यो 350 रुपियाँ पर्छ, 350 रुपियाँ पर्छ। हेर्नु, वित्तीय सम्बन्धीको 285 रुपियाँ पर्छ। एउटा नेपालको संविधान छ किताबमा, त्यहाँ लेखेको चाहिँ हेर्नु, बुझ्नुभयो। त्यहाँ चाहिँ तपाईँको मौलिक हक अधिकारका कुरा छन्, 31 बुँदेहरू कुराहरू त्यहाँ सबै छ। एउटा किताब किनेर त्यो पढ्नै गर्नुहोस्, त्यहाँ लेखिएको छ। राष्ट्र ब्याङ्कको निर्देशिकाको तपाईँहरूलाई चाहिने गाइडलाइन मसँग छ, म फोटोकपी गरेर जिल्ला अध्यक्षलाई दिन्छु, उहाँबाट हेर्नुहोस्। कतिपय कुरा हामीले नबुझेर नपढेर पनि कुहिराको काग भएका हुन्छ, त्यो कुराहरू हेर्नुहोस्। र दोस्रो कुरा, राष्ट्र ब्याङ्कले भनेको छ तपाईँको 2 करोड रुपियाँ मूल्याङ्कन गरेको सम्पत्ति छ, 1 करोड रुपियाँ लोन लिएको छ भने तपाईँको जग्गा 2 करोडमै लिलामी गर्नुपर्छ, 2 करोडभन्दा मुनि घटाएर पाइँदैन। त्यो राष्ट्र ब्याङ्कले पार्ट अफ करप्सन भनेको छ। हिजो कुन विधामा टेकेर 2 करोड बनाए, आज कुन विधामा टेकेर तपाईँको 2 करोड सम्पत्ति 50 लाखमा बेच्दैछ, लट्ठो आऊ भन्यौँ हामीले। हिजो आफ्नो हिसाबले मूल्याङ्कन गर्ने, आज आफ्ना हिसाबले जग्गा मूल्याङ्कन गर्न पाइन्छ? तपाईँको सम्पत्ति घटाउने बढाउने अधिकार त्यो लठुवासँग छ? त्यो अधिकार छैन, त्यो अधिकार खोज्नुपर्छ। खोज्नको लागि यो विद्रोह गर्नुपर्छ भने हामीले त्यही हो, विद्रोह गर्नुपर्छ भने त्यही हो। र कालो सूचीमा पर्नु भएको छ भने सबैजनाले एउटा सानो प्लान बनाउने, सहकारीमा लघुत्तम ब्याङ्कमा जाने र वान टाइम रिलिज भनेर 6 महिनासम्म ब्ल्याक लिस्ट खोल्छ। राष्ट्र ब्याङ्कको निर्देशिका छ, सबै ब्याङ्क लघुवित्त सहकारी समस्या छ भने जिल्ला अध्यक्षसँग समन्वय गर्ने, पत्र लिएर जाने। टेरेन भने कुन लघुवित्तले टेर्दैन। यहाँ त सानो दोकान थापेर हेड अफिस त काठमाडौँमा छ नि, मैले जोर लात्ती कसरी हान्नुपर्छ थाहा हुन्छ त्यतिखेर। यहाँ तपाईँलाई टेर्न भन्नु, माथि त छ नि, माथि टाउको माथि नै ठिक गर्छु नि, माथि नै ठिक गर्छु। र अर्को कुरा चाहिँ जिउ भएपछि घिउ खाने हो, जिउ नै छैन भने घिउ कहाँबाट खानुहुन्छ? पहिला तपाईँहरू स्वास्थ्य हुनुहोस्, हेल्दी हुनुहोस्, दाल भात तरकारी खानुहोस्, बच्चालाई दाल भात खुवाउनुहोस्, बच्चाहरू स्वास्थ्य बनाउनुहोस्। अनि सबै कुरा मिलिसकेपछि सहज भइसकेपछि तिर्ने हो ऋण। दिदीसँग मागेर ऋण नतिर्नु, भिनाजुसँग मागेर नतिर्नु, व्यापार व्यवसाय गर्न दिएको ऋण व्यापार व्यवसाय गरेर कमाएरै तिर्ने हो। आज तपाईँले भाइको सुन ल्याएर राख्नु भएको छ, आमाको मङ्गलसूत्र ल्याउनु भएको छ, छोरा मान्छेको जनै पूर्ण सकियो देऊ सालोको सिक्री ल्याएर, छोरी मान्छेको तिज सकिसक्यो। त्यसले गर्दाखेरि तपाईँहरूले ऋण सापटी गरेर होइन, कमाएर तिर्ने हो। होइन भने हामी ऋण चाहिँ तिर्छौँ, हामीलाई समय देऊ भन्ने हो।
अनि कमाउनै समय नै दिँदैन, कराएको कराइ गर्छ, के गर्ने?
सुन्नु न, त्यही त हामी छौँ नि, हामी छेक्छौँ त्यस्तो कुरामा हामीले छेक्छौँ र हामीले पैसा तिर्छौँ भनेको छ, पैसा तिर्नु। र तपाईँहरूलाई मैले के भने मेरो नम्बर यहाँ टिपेर पठाइदिन्छु, कोही बेला फोन उठ्दैन, म्यासेज गर्नु होला। जिल्ला अध्यक्ष तपाईँले राम्रो पाउनु भएको छ, कम कर्मी पाउनु भएको छ, केही समस्या पऱ्यो भने हामीलाई भन्नु होला। कालो सूची 6 महिनालाई खोल्न मिल्छ है, सबैलाई यो कुरा तपाईँले बुझ्नु होला। तपाईँको वृद्ध भत्ता, एकल भत्ता, जुन जुन भत्ता छ त्यो सबै पाउनुहुन्छ। तलबी खाताहरू रोक्न पाइँदैन भनेको छ राष्ट्र ब्याङ्कले, पेन्सन खाता रोक्न पाइँदैन भनेको छ, सामाजिक सुरक्षा भत्ता त छुनै पाइँदैन, रोक्ने कुरै छोडिदिउँ म, सामाजिक सुरक्षा भत्ता छुनै पाइँदैन। अनि तपाईँको लोन तिर्न सक्नु भएन भने पनि तपाईँले ब्ल्याकलिस्ट हुनुहुन्छ भने 17,500 प्रत्येक महिना निकाल्न पाउनुहुन्छ है, तपाईँले सर्कुलर गर्नुहोस्, सबै ऋणीहरूले पाउँछ, त्यो केपी ओलीले पनि पाउँछ, त्यो शेरबहादुरले पनि पाउँछ, त्यो तपाईँले पनि पाउनुहुन्छ, बुझ्नुभयो? त्यो छ। र तपाईँहरूले नआत्तिनु, तपाईँको यता आउनुहोस्, तपाईँहरू त्यहाँ आउनुहोस्, के नाम हो तपाईँको? यता आउनुहोस्। आशा लघुवित्तलाई म यही भिडियोबाट भने, आशा लघुवित्तमा मेरो कुरा भएको छ, त्यहाँका सिओलाई, रिकभरीलाई, भाइहरूलाई भन्छु, तपाईँहरूले एउटा राष्ट्र ब्याङ्कको गाइडलाइन छ, तुरुन्त उहाँको वृद्ध भत्ता, एकल महिला भत्ता तपाईँले रिलिज गरिदिनु होला। कालो सूचीमा हालेको छ भने त्यो रिलिज गरिदिनु होला तपाईँले, र ब्ल्याक लिस्टमा हालेको छ भने पनि उहाँको भत्ता तपाईँले रोक्न पाइँदैन। त्यो एउटा वार्डको निवेदन लिएर आउनुहुन्छ र यहाँको तपाईँको शाखा को हुनुहुन्छ शाखा निवेदन दिनु, म हेड अफिसमा भनेर तपाईँको 3 दिनभित्रमा तपाईँको भत्ता जो छ त्यो भत्ता आउने बाटो बनाइदिन्छु ल, 3 दिनभित्रमा है।
पढेको छुइनँ, जान्दिनँ।
को मान्छे को हो?
त्यो बहिनी नै हो मेरो, आफ्नै
ल अहिले हामी यो चाहिँ बिराटनगरमा छौँ, बिराटनगरमा छौँ। अनिता राजवंशी जसले भौचर पनि ल्याउनु भएको छ, यहाँ भौचर हेर्नु होला, पैसा हालेको भौचर पनि हेर्नु होला। यहाँ आफ्नै बहिनी होइन त, आफ्नै बहिनी धुन्धुली भएपछि कसको के लाग्छ र? भाइ धन्धुकारी भयो भने के लाग्छ र? केही लाग्छ? ल हेर्नु, यिनी काठमाडौँमा बसेर छन्। काठमाडौँका केन्द्रीय समितिका साथीहरू, महिला विभागहरूलाई म यहीँबाट निर्देशन दिन्छु। के नाम हो उहाँको?
उहाँको सङ्गीता दमाई अनि दिल्ली दमाई, ऋतिक दमाई।
कसरी बहिनी
उनीहरूले मतलब लभ म्यारेज गरेका।
के नाम अरे?
सङ्गीता दमाई
सङ्गीता दमाई, ऋतिक दमाईले यो तपाईँको दिदीसँग, तपाईँको दिदीले 21 लाख पैसा लिएको, 40 लाख पैसा तिर्नु भएको छ।
अनि ऋतिक दमाई।
अहिले 85 लाखको मुद्दा हालेको छ अरे। यो तुरुन्त फिर्ता गर्नुहोस्, यो तुरुन्तै फिर्ता गर्नुहोस्, चेक बाउन्सको मुद्दा फिर्ता गर्नुहोस्। फिर्ता गर्नु भएन भने जाने त्यही जिल्ला अदालत होला, पुनरावेदन होला, हामी त्यहीँ हुन्छौँ। खुट्टा भाँचिएला याद गर्नु, फेरि जाने त्यहीँ होला, खुट्टा भाँचिएला।
कुटो पनि छोराहरूले आलो बहिनी ज्वाइँहरूले हामीलाई छोरालाई चक्कुसित पेलिदिएको थियो।
कसले चक्कु हानेको थियो?
चक्कु हानेको थियो।
खै त्यसको नम्बर ल्याउनु एकचोटि, त्यसको नम्बर दिनुहोस्, नम्बर दिनुहोस्, नम्बर दिनुहोस्, नम्बर दिनु, नम्बर।
नम्बर छुरा हानेर उहाँको श्रीमानलाई खुट्टा भाँच्नुभएको थियो, टाउको सबैलाई घाइते बनाउनु भएको थियो सर, सबैलाई।
अनि यहाँको रासपाका मान्छे महिलाको यो हालत छ, यहाँबाट चुनाव लड्न जाने को हो?
यहाँको चुनाव लड्ने तपाईँको श्रीराम अनि के नाम छ अरे, जीवन, उहाँहरूले हामीलाई के सुनवाई गर्दैन सर।
सुन्नु न, यहाँको जनमत लिएर गएको मान्छे, यहाँबाट चुनाव जितेर आएको मान्छे, नम्बर दिनुहोस्।
98 070
98
070 26 70
अरू 98 0 27
70
70
26 55 57।
26।
सर गुगल छ तपाईँसँग? गुगल दिन्छु।
यो नम्बर अब याद छ सर, यो नम्बर अहिले उसले बन्द गरेको छ।
तेन्द्र रायमाझीलाई मैले यहीँ भने, यी चेली रुँदै आउनु भएको छ। उहाँको आफ्नै बहिनी र ज्वाइँले उहाँलाई छुरा प्रहार गरेको, हतियार प्रहार गरेको, चाहिँ ब्लड निकालेको सुनको कुरा गर्नुभएको छ। तपाईँको लिएको पैसा उहाँले तिर्नुहुन्छ, सामा पैसा कति हो, ब्याज कति हो, उहाँले 21 लाख पैसा तिरेको त्यो पनि समय होला, 40 लाख पैसा तिरेको भन्नुभएको छ। प्रमाण यहाँसँग हामीसँग छ, प्रमाण लिएर आउनु भएको छ। त्यो पैसा तपाईँले पाएको छ, यो पैसा तुरुन्त रिसिभ गर्नुभएको पैसा छ, त्यो 85 लाखको चेक बाउन्स हाल्नु भएको छ, त्यो तुरुन्त फिर्ता गर्नुहोस्। फिर्ता गर्नु भएन भने तपाईँलाई कसरी तह लाउनुपर्छ, हामीले लगेर त्यो धोबी खोलामा चोप्नु नपरोस्, प्रष्ट भन्छु म। र तेन्द्र रायमाझीलाई यो विषयमा ध्यान आकर्षण गर्न चाहन्छु। यो फाइल हामीलाई पठाइदिनु होला र हामीले तपाईँको जुन अहिले मिटर ब्याजीको मुद्दा, यो चेक बाउन्सको मुद्दा छ, यसको मुद्दा हामी 5-7 दिनभित्रमा टुङ्गो लाएर तपाईँलाई खबर गर्छौँ ल। ल
अनि सर एउटा यो पनि धितोबाट पनि पैसा लिइदियो, धितोबाट पनि पैसा लियो, त्यो धितोवालाले पनि अहिले जग्गा फिर्ता गरिरहेको छैन।
कसले
चन्दन शाह रोनियारो।
उहाँसँग समन्वय भएको छैन?
म 1 लाख काटेर राखेको थियो अनि
अब अहिले के भएको त?
अनि अस्ति हामी बुझ्न जाँदा हामी साउ तिर्छु, हाम्रो जग्गा यो गरिदिनु भन्दा के हुन्छ, साउ हामी दिँदिनँ, जग्गा फिर्ता दिँदिनँ, नयाँ पुरा गरेर 15 लाख 17 लाख तिर्नु अनि जग्गा पाइन्छ नभए पाइँदैन भनेर तपाईँको बिराटनगर हामी आउँदा हामीसँग लफडा गर्नु।
दर्शकवृन्द, यतिखेर नागरिक बचाउ महाअभियान ऋणी संयोजक देवी संग्रौला यतिखेर बिराटनगरमा बैंक लघुवित्त सहकारी पीडितहरू रुँदै आएका छन् र पीडितहरू आफ्ना समस्या राख्दैछन्, यसरी बेल्याउन गरिरहेका छन्।
राष्ट्र ब्याङ्कमा जाने कहाँ जाने तिमीहरू जे गर, हामी तर जग्गा फिर्ता दिँदैन, 17 लाख तिर्यो भने मात्रै दिन्छु, नभए दिँदिनँ। अनि मैले भने कि सर अहिले त ब्याङ्कले छुट पनि दिनुभएको छ 10 लाखको, तपाईँलाई हामी 12 लाख दिन तयार छु, तर हाम्रो जग्गा फिर्ता दिनु।
यो अभियानको टिम पनि गएको हो नगरपालिकाहरू सबै मिलेर त्यो सप्तकोशी ब्याङ्क।
भने हुँदैन, जे गर्नु गर्नु, तर हामी जग्गा फिर्ता दिँदिनँ भनेर कुरा गर्नुभयो। हामीसँग उनले झगडा गर्नुभयो। बैंक आफ्नो नाममा लिइसकेको छ। अनि
कसले त जीवन विकासको हाकिमले उहाँहरू आयो, मलाई साथ दिन आयो, गाउँको जति थियो हाम्रो अभियानको सबै आयो, सब एकतिर, उनीहरू 35 जना एकतिर, अनि त्यसमा 12 जना लेडिज पनि मगाएको थियो मलाई कुटपिट गर्नु।
सबभन्दा खतम जीवन
पाइँदैन नि त,
पाइँदैन नि त। तर पनि म आफ्नो ज्यान बचाउनको लागि बेतौना चोकमा आएर म आफ्नो ज्यान बचाएको हो। तर
त्यो जीवन विकास ब्याङ्क हो
मेन सबभन्दा त्यहाँ टर्चर दिने भनेको जीवन विकास र एउटा आशा लघुवित्त, यो दुईटाले हाम्रो जिन दुस्तबार गर्यो।